हटाएर चाहिँ हात्ती तर्साउने काम त भएको छैन सर? तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, त्यो नै भइरहेको छ। हर्क साम्पाङको चाहिँ नि एउटा कन्फिडेन्सलाई कमजोर बनाउनको लागि उसको पक्षधरलाई कमजोर बनाउने, पहिला कुरो त मान्छेलाई चाहिँ नि अपाङ्ग बनाउनु पऱ्यो भने त हात खुट्टा भाँच्ने होला नि। त्यस कारणले हर्क साम्पाङलाई कमजोर बनाउनको लागि उसको हात खुट्टा भाँच्ने काम भइरहेछ। जो कोही पनि हर्क साम्पाङको पक्षमा गयो भने यस्तो खालको सजाय हुन्छ है भन्ने खालको एउटा सन्देश पनि भयो, उसको विरोधमा पनि भयो, होइन। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङको सपोर्टरहरूलाई समाउँदै जेलतिर हालिदिइरहेछ क्या, त्यो पनि अन the spot, बिना कारण, होइन। कति भनेको छ त्यो चाहिँ इतिहासदेखि अहिलेसम्मको कुनै पनि पार्टीले गर्न नसकेको काम एउटा स्वतन्त्र मेयरले पानी धरानमा त्यहाँबाट लिएर देखाइदियो। त्यो प्रयास त योभन्दा चाहिँ दशकौँ अघिबाट चाहिँ सुरु भएको हो नि। त्यहाँ पानी ल्याउने भन्ने एउटा एजेन्डा नै त्यहाँको भोट जित्ने एजेन्डा थियो कि उनीहरूको पार्टीहरूको। योभन्दा अगाडिको धेरै मेयरहरूले त्यो पानी म ल्याएर धरानमा खुवाउँछु भनेकै आधारले भोट जितेको थियो। तर पनि त्यस्ता मेयरहरू त त्यहाँ त सयौँको सङ्ख्यामा आयो, तर पनि त्यहाँनिर पानी ल्याउन सकेन। किनभने त्यो उनीहरूको आश, होइन, आश देखाउने एउटा भाँडा थियो। अनि चाहिँ नि त्यहाँ जो चाहिँ फटा गर्छ, जनतालाई दुःख दिन्छ, त्यो चाहिँ सभ्य होला उहाँको भनाइअनुसार। त्यस कारणले उहाँले भन्नुभएको चाहिँ ठिक उल्टो छ, होइन। सहीलाई चाहिँ गलत भन्ने, गलतलाई चाहिँ सही भन्ने क्रियाकलाप त उहाँमा देखियो नि। त्यस कारणले गर्दा पनि उहाँमा कतैबाट सञ्चालित हो कि भन्ने चाहिँ नि आधार यही जुन उहाँको शब्द छ यहीँबाट हामीले भन्न सकिन्छ। किनभने अनपढ गवार भनेको के हो त? उसले गर्ने काम के हो? अनपढ गवारले के गर्यो त, होइन? अब धरान विकासको लागि श्रमदान गर्नु अनपढ गवार हो, काम नगरी देश विकास हुन्छ? त्यस कारणले यी कुराहरूबाट चाहिँ हामीले भन्न सक्छौँ कि ऊ एउटा के भन्छ, कुनै पार्टीको हातबाट सञ्चालित मान्छे होला। राज्य सञ्चालन गर्न सक्छ अथवा देश चलाउन सक्छ, देश हाँक्न सक्छ, होइन, संसारलाई चाहिँ नि ज्ञान दिन सक्छ। त्यो क्षमता सबैमा हुन्छ। एउटा चाहिँ नि कामको आधारमा नै चाहिँ नि हामीले जज गर्नु मिल्दैन, किनभने उहाँको जुन खालको अभिव्यक्ति नै एकदमै न्यारो छ क्या, सङ्कुचित छ, सङ्कुचित
अभिव्यक्ति दिएको हो कि होइन, र तपाईँले त्यो धमाल्नी बाहुनलाई के सन्देश दिन चाहनुहुन्छ?
अब टेम्पो चलाउने गवार, बौद्धिक क्षमता अथवा त्यो दक्षता नभएको भन्ने खालको जुन उहाँको अभिव्यक्ति छ, यसमा चाहिँ मेरो आपत्ति छ, होइन। जो सबै टेम्पो चलाउने अथवा गाडी चलाउने अथवा कृषकको जनताको छोराछोरीहरू सबै चाहिँ उहाँको हैसियत नभएको उहाँको भनाइको तात्पर्य हो। त्यस कारणले यस्ता खालका चाहिँ नि अरूलाई, होइन, अरू विवादमा आएको छ, बहसको विषय भएको छ है। उहाँ गलत तरिकाबाट आएर चाहिँ धरानमा विवाद सिर्जना गरेको व्यक्ति हो भनेर चाहिँ मैले ठहर गरेको छु।
ओके, पत्रकार भनिएका धमाल्नी बाहुनीले के गलत अभिव्यक्ति दिएकै नै हो सर त्यो दिन?
उहाँको अभिव्यक्ति गलत नै छ। किन
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। दोलखा दर्पण न्युज। Subscribe now.
सेवा नमस्कार, स्वागत छ दर्शकवृन्द। तपाईँहरू यति बेला हेरिराख्नु भएको छ दोलखा दर्पण। म छु कार्यक्रम प्रस्तोता सन्तोष ठान्टी थाङ्मी। दर्शकवृन्द, तपाईँहरू यति बेला दोलखा दर्पणको स्क्रिनमा हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई आज म यस्तो व्यक्तित्वसँग जोड्ने जमर्को गरिरहेको छु जो आफैमा एउटा असल व्यक्तित्व, समाजसेवी र मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन प्रवास सभा मलेसियाको चाहिँ केन्द्रीय सचिव हुनुहुन्छ। उहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई दोलखा दर्पण न्युजमा।
धन्यवाद यहाँलाई।
सन्चै आरामै हुनुहुन्छ सर?
अहिलेसम्म चाहिँ आरामै भन्नुपर्छ।
अनि आजभोलि तपाईँको दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ नि सर?
अब दिनचर्याको विषयमा कुरा गर्दाखेरि के छ भने हामी अहिले प्रवासमा भएको कारणले गर्दाखेरि आफ्नो ड्युटीतिर पनि ध्यान दिनु पर्यो र छुट्टीको समयमा यस्तै भेटघाट यसरी नै बितिरहेछ भन्नुपर्छ।
ओके, तपाईँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ र यो पछिल्लो समयको नेपाली राजनीतिक वृद्ध बजारलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले?
अब नेपाली राजनीतिक क्षेत्रकै मात्रै कुरा गर्ने हो भने चाहिँ वास्तवमा नेपालमा राजनीति भन्ने शब्द चाहिँ छ, तर राजनीति चाहिँ नेपालमा भएको छैन। किनभने राजनीति भनेको एउटा समाजसेवाको क्षेत्र हो। देश जनतालाई कसरी चाहिँ सुख सुविधा सयलमा राख्न सकिन्छ भन्ने एउटा कार्यहरू चाहिँ त्यो क्षेत्रबाट गरिन्छ। तर नेपालमा के गरिएको छ भने बिजनेस चाहिँ गरिएको छ राजनीतिको नाममा। किन बिजनेस गरिएको छ भने जब नेपालमा भोटको माहौल हुन्छ त्यहाँनिर पैसाको डिल हुन्छ। जुन कुरा चाहिँ पैसाको डिल हुन्छ त्यसलाई चाहिँ बिजनेस भनिन्छ। त्यस कारणले नेपालमा राजनीति होइन, बिजनेस चाहिँ भएको छ राजनीतिको नाममा, मेरो दृष्टिकोणमा चाहिँ।
ओके, तपाईँ एउटा राजनीतिकमा चासो पनि राख्नुहुन्छ र फेरि तपाईँ प्रदेश नम्बर 1 को व्यक्तित्व पनि हुनुभयो र धरानलाई तपाईँले राम्रोसँग चिन्नु पनि भएको छ। त्यस्तै चर्चित धरान जहिले पनि चर्चामा हुन्छन् त्यहाँ, किनभने त्यहाँ एउटा श्रमको चाहिँ त्यहाँ एउटा अभियान चलिरहेको छ। त्यस्तै पछिल्लो समयमा धरानमा चाहिँ एउटा आफूले आफूलाई पत्रकार भनिएको धमाल्नीले चाहिँ धरान हल्लायो नि सर, यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब धरान हल्लायो होला, पत्रकार भनिने आफैलाई पत्रकार भनिएका चाहिँ सञ्चिता धमला होला सायद उहाँको नाम। उहाँले धरान हल्लायो, उहाँ चाहिँ एउटा चाहिँ विवादको चरम उत्कर्षमा पुग्यो, त्यो चाहिँ सबैजनालाई अवगत छ। तर धरान हल्लायो भन्दै गर्दा कुन तहरले हल्लायो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, हैन। उहाँले आफ्नो इमान्दारिताको कारणले गर्दाखेरि धरान हल्लायो कि आफ्नो बेइमानीको कारणले गर्दाखेरि आफ्नो चाहिँ धरान हल्लायो कि, त्यस कारणले उहाँले जुन प्रकारले धरानमा एउटा खैला बैला अथवा हल्लायो भन्ने खालको जुन कार्यहरू गरेको छ, विवादमा आएको छ, बहसको विषय भएको छ है, उहाँ गलत तरिकाबाट आएर चाहिँ धरानमा विवाद सिर्जना गरेको व्यक्ति हो भनेर चाहिँ मैले ठहर गरेको छु।
ओके, पत्रकार भनिएका धमाल्नी बाउनीले के गलत अभिव्यक्ति दिएको नै हो सर त्यो दिन?
उहाँको अभिव्यक्ति गलत नै छ, किनभने अरू कसैलाई चाहिँ निराधार कुनै प्रमाण बिना चाहिँ आरोप लगाउनु भनेको चाहिँ यो सही अभिव्यक्ति हो भनेर चाहिँ भन्न सकिँदैन।
ओके, बा यो धमाल्नी बाउनी पात्र कुनै पार्टीबाट त सञ्चालित छैन त सर?
यो भन्न सक्ने चाहिँ शङ्काको आधारहरू चाहिँ धेरै छ, हुनसक्छ। उहाँले जुन प्रकारको अभिव्यक्ति दिनुभएको थियो, उहाँको जुन प्रकारको हावभाव थियो, यो कुनै पार्टीबाट सञ्चालित हुन सक्ने सम्भावना चाहिँ प्रबल छ। किनभने योभन्दा अगाडि पनि धेरै पार्टीहरूले हर्क साम्पाङको विरोधमा विभिन्न निराधार आरोपहरू लगाएर दुःख नदिएको होइन। त्यसकारणले अब सत्य कहिले पनि डग्दैन, तर सत्यकै जित हुन्छ। जति जसले त्यसलाई दबाउनु खोजे पनि भने जस्तै गरेर उहाँहरूले के गर्दा पनि दबाउनु नसकेको कारणले गर्दाखेरि धेरै अख्तियारमा चाहिँ नि मुद्दा मामिलाहरू पनि लगाइसक्दा पनि नसकेपछि उहाँहरूको तेस्रो अस्त्रको रूपमा प्रयोग भएको हुन सक्छ।
ओके, अर्को गम्भीर आरोप लगाएका छन्, धरानमा रोजगारी छैन, पहाडबाट पढ्न आएको चेलीबेटीहरूले धरानमा यौन धन्दा गर्छन् पनि भनेका छन्। यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? यो समग्र पहाडे चेलीबेटीहरूको इज्जतको सवाल छैन र सर यसमा?
अभियसली यो अर्काको चाहिँ इज्जतमाथि बिना कारण बिना चाहिने एभिडेन्स खेलबाड गर्नु पाइँदैन। यो गलत मात्रै होइन, यो आपराधिक क्रियाकलाप हो। त्यस कारणले गर्दाखेरि अरूको इज्जतमाथि डाइरेक्ट चाहिँ आक्रमण गर्ने खालको अभिव्यक्ति दिनुभयो, जुन चाहिँ पहाडबाट स्कुल पढ्न झरेको चेलीबेटीदेखि लगाएर धरानमै बसेको चेलीबेटीहरू चाहिँ यौन धन्दातिर सक्रिय छन् अनि यौन धन्दामा कार्य गरेर पैसा कमाएर आफ्नो लाइफ स्टाइल छिट्टै नै परिवर्तन गर्छ भन्ने खालको जुन अभिव्यक्ति दिनुभएको छ यो निराधार छ। उहाँसँग प्रमाण छ त हैन? त्यस कारणले गर्दाखेरि अरूको समग्र एकजनाको मात्रै नभएर धरान सम्पूर्ण धरानवासीको चेलीहरूको अस्तित्वमा चाहिँ आँच आउने खालको अभिव्यक्ति दिनुभएको छ। यो गलत 100% होइन 200% नै गलत हो, गलत नै हो। यसलाई कुन हिसाबले हामीले चाहिँ सही भन्न सक्छौँ? यो त भन्न सक्ने स्थितिको कुराहरू नै छैन।
ओके, धमाल्नीले मेहेर साम्पाङलाई अनपढ गवार, खाडीमा काम गर्ने कुल्ली, टेम्पो चलाउने ड्राइभर, यसको मेयर हुने औकात नै मिलेन भन्ने जुन अभिव्यक्ति पनि दिएको छन्, तपाईँले चाहिँ यस्तो अभिव्यक्तिलाई चाहिँ कुन तरिकाले चाहिँ मूल्याङ्कन गर्नुभएको छ त?
अब अनपढ गवार कुन हिसाबले भन्नुभयो होइन? पढन्दासीहरू चाहिँ विद्वान चाहिँ कसलाई भनिन्छ? अब त्यही त अघि पनि कुरा भयो, उहाँ कुनै पार्टीबाट सञ्चालित त छैन भन्ने विषयमा हो। यही अभिव्यक्तिबाट चाहिँ हामी शङ्का गर्न सक्छौँ के हर्क साम्पाङ कसरी अनपढ गवार भयो होइन? आफैमा चाहिँ राजनीतिज्ञ व्यक्ति हो, उहाँ चाहिँ भनेको दूरदृष्टि विचार राख्ने मान्छे हो, उहाँ चाहिँ भनेको नगरको लागि रात दिन अहोरात्र खटिरहेको मान्छे हो। अब उनीहरूको यो नेपाली समाजमा एउटा राजनीति गर्नेहरूको विचार के छ भने जो चाहिँ भ्रष्टाचार गर्छ होइन, उहाँको भनाइअनुसार जो चाहिँ फटा गर्छ, जनतालाई दुःख दिन्छ, त्यो चाहिँ सभ्य होला उहाँको भनाइअनुसार। त्यस कारणले उहाँले भन्नुभएको चाहिँ ठिक उल्टो छ होइन, सहीले चाहिँ गलत भन्ने, गलतलाई चाहिँ सही भन्ने क्रियाकलाप त उहाँमा देखियो नि। त्यस कारणले गर्दा पनि उहाँमा कतैबाट सञ्चालित हो कि भन्ने चाहिँ नि आदर यही जुन उहाँको शब्द छ यहीँबाट हामीले भन्न सकिन्छ। किनभने अनपढ गवार भनेको के हो त? त्यसले उसले गर्ने काम के हो? अनपढ गवारले के गर्यो त होइन? अब धरान विकासको लागि श्रमदान गर्नु अनपढ गवार हो, काम नगरी देश विकास हुन्छ? त्यस कारणले यी कुराहरूबाट चाहिँ हामीले भन्न सक्छौँ कि ऊ एउटा के भन्छ कुनै पार्टीको हातबाट सञ्चालित मान्छे होला भन्न सकिन्छ, अथवा ऊमा चाहिँ कुनै स्वार्थ होला होइन, कुनै चाहिँ नै भेद होला, त्यो भन्न सकिने आधारहरू छ।
एकदमै। र अर्को कुरा, जसरी उहाँले चाहिँ खाडीमा काम गर्ने कुल्ली, टेम्पो चालक, ड्राइभर भनिसकेपछि के खाडीमा काम गर्ने युवा युवती, सवारी चलाउने ड्राइभरहरू साँच्चै अनपढ गवार स्वाट मेयर, उपमेयर, सांसद, मन्त्री, प्रधानमन्त्री बन्ने हैसियत राख्दैन र सर?
अब त्यही त, अब टेम्पो चलाउने गाडी चलाउने सबै अनपढ गवार भन्नु थाल्यो भने त होइन, गाडी नचलाउने मात्रै विद्वान रहेछ। त्यो चाहिँ अब एउटा पछिल्लो प्रवृत्ति हो, त्यो एउटा ज्ञान हो होइन। टेम्पो चलाउँदैमा कोही अनपढ गवार पनि हुँदैन। त्यस कारणले अब टेम्पो चलाउने गाडी चलाउने त चाहिँ हर्क साम्पाङ मात्रै नभएर कति छन् कति छन् संसारभरि नेपालीहरू पनि चाहिँ टेम्पो चलाएर बसेको छ, गाडी चलाएको होला, कोही खाडीमा चलाएको होला, कोही नेपालमै चलाएको होला, के त्यो सबै अनपढ गवार हो त? त्यस कारणले कुनै पनि काम गर्दा ठुलो सानो हुँदैन होइन। यो चाहिँ एउटा घमण्ड शब्द हो है। टेम्पो चलाउने अनपढ गवार त्यो त भन्नै मिल्दैन नि हाम्रो नेपालको चाहिँ नि अहिलेको स्थितिहरू हेर्दाखेरि। त्यस कारणले गर्दाखेरि उहाँले जुन जुन कुराहरू बोल्नु भएको छ सबैलाई चाहिँ भनेको असर पार्ने खालको के, सबैको चाहिँ इज्जतमा दाग लाउने तरिकाको उहाँको एउटा अभिव्यक्ति छ। यो चाहिँ पाच्य छैन।
मैले तपाईँलाई प्रश्न गरेको थिएँ, जुन प्रश्नको अलि सही एन्सर आएन जस्तो लाग्यो मलाई। के हो भने खाडीमा काम गर्ने युवा युवती अथवा सवारी चलाउने ड्राइभरहरूले चाहिँ मेयर, उपमेयर, सांसद, प्रधानमन्त्री, मन्त्री बन्ने हैसियत राख्छ कि राख्दैन भन्ने कुरा चाहिँ मैले जो तपाईँलाई प्रश्न गरेको थिएँ यसको अलिकति उपयुक्त उत्तर आएन सर, फेरि पूर्ण गर्नुहोला।
ओके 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 होइन, अब टेम्पो चलाउने होइन चाहिँ ड्राइभरहरू होइन गाडी चलाउने को चाहिँ भनेको हैसियत नै हुँदैन होइन, उसको बौद्धिक सर्कल क्षमता नै हुँदैन भन्ने विषयको सवाल हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि गाडी चलाउने मान्छे एउटा ड्राइभर गर्ने मान्छेले नेतृत्व गर्न सक्दैन भन्नु मिल्दैन। किनभने हिजो सी जिनपिङ पनि एउटा चाहिँ नि साधारण गरिब परिवारको जनता चाहिँ परिवारमा जन्मिएको हैन व्यक्तिले अहिले संसारको सबैभन्दा महान देशको नेतृत्व गरेको छ। अब त्यही कुरा गर्ने भने त नपढेको हैन अनपढ गवारकै कुरा गर्ने हो भने अब गौतम बुद्धले कति पढेको थियो, त्यो त संसारले चिन्छ हैन। उहाँदेखि लिएर धेरै यस्ता हस्तीहरू छन् हैन। अमेरिकाको चाहिँ नि उदाउँदो र एउटा चाहिँ नि उदाहरणीय अब्राहम लिङ्कनहरूले पनि पढेको थिएन हैन, औपचारिक रूपमा स्कुल गएको थिएन। त्यसकारणले बौद्धिक क्षमता जो कोहीमा हुन सक्छ, सम्भावना छ, उसको चाहिँ नि चाहना हैन, उसको चाहिँ नि फोकस कुन क्षेत्रमा छ त हैन। यदि चाहने भने जो कोहीले पनि राज्य सञ्चालन गर्न सक्छ अथवा देश चलाउन सक्छ, देश हाँक्न सक्छ हैन, संसारलाई चाहिँ नि ज्ञान दिन सक्छ। त्यो क्षमता सबैमा हुन्छ। एउटा चाहिँ नि कामको आधारमा नै चाहिँ नि हामीले जज गर्नु मिल्दैन, किनभने उहाँको जुन खालको अभिव्यक्ति नै एकदमै न्यारो छ क्या, सङ्कुचित छ। सङ्कुचित विचार भएको व्यक्तिले दिने अभिव्यक्ति नै त्यही हो हैन। आफू कमजोर भएपछि अरूले नै कमजोर सोच्नु त स्वाभाविक हो नि। आफू चाहिँ नि के भन्छ त्यस्तै खालको चाहिँ नि नैतिक नभएको व्यक्ति भइसकेपछि अरूलाई नैतिक नभएको नै देख्छ नि, किनभने आफूसँग जे छ अरूले त्यही दिने हो क्या। उसँग नैतिकता थिएन, उसँग बौद्धिकता थिएन, उसले त्यही दियो। त्यस कारणले कुरो त्यो हो चाहिँ हो।
ओके, तपाईँ पनि अहिले प्रवासमै हुनुहुन्छ। के त्यो पत्रकार भनिएको धमाल्नी बाहुनीले जो खाडीमा बसेको ड्राइभरहरूलाई अथवा चाहिँ सवारी चलाउने ड्राइभरहरूलाई अपमानजनक अभिव्यक्ति दिएको हो कि होइन, र तपाईँले त्यो धमाल्नी बाहुनलाई के सन्देश दिन चाहनुहुन्छ?
अब टेम्पो चलाउने गवार बौद्धिक क्षमता अथवा त्यो दक्षता नभएको भन्ने खालको जुन उहाँको अभिव्यक्ति छ, यसमा चाहिँ मेरो आपत्ति छ हैन। जो सबै टेम्पो चलाउने अथवा गाडी चलाउने अथवा कृषकको जनताको छोराछोरीहरू सबै चाहिँ उहाँको हैसियत नभएको उहाँको भनाइको तात्पर्य हो। त्यस कारणले यस्ता खालका चाहिँ नि अरूलाई हैन, अरूको इज्जतमाथि हैन, अरूको चाहिँ नि बौद्धिक प्रतिष्ठामाथि आँच आउने प्रकारको अभिव्यक्ति नदिनु होला भनेर चाहिँ म सन्देश दिन चाहन्छु। यदि उहाँले जेसुकै गर्दा हुन्छ भने, उहाँले अरूलाई जे भन्दा हुन्छ भने हैन, उहाँले अरूको इज्जतमाथि दाग लाउँदा हुन्छ भने उहाँको इज्जतमाथि दाग लाउँदा नि त हुन्छ होला। भोलि उहाँमा त्यस्तो खालको चाहिँ नि घटनाहरू घट्यो भने, उहाँमा चाहिँ आक्रमणहरू भयो भने हैन, त्यसको जिम्मा आफै लिनु होला। किनभने त्यस्तो खालको अराजकताको जिम्मा कुनै पनि राज्यको कानुनले लिँदैन भनौँ न। सतर्कता आफै हुनुपर्छ। त्यसकारणले अरूलाई गिराउने प्रवृत्ति त यहाँहरूको समुदायमा पहिला नै देखि हो, तर अबको दिनहरूमा यो सम्भव छैन भन्न चाहन्छु।
यो 21औं शताब्दीमा पनि जातिवाद र नस्लवाद, धर्मवाद छ र सर?
अभियसली छ। हामीले धरानमा हेर्न सक्छौँ हैन, एउटा राईको छोरा मेयर भएको चाहिँ एउटा समुदायले देख्न नचाहेको हो भन्ने कुरा चाहिँ हामीले प्रष्ट उहाँहरूको व्यवहारमा देखिरहेको छौँ हैन। अब हर्क साम्पाङको विरोधमा कुनै एकजना मान्छेले सानो कुरा लगेर गयो सिडिओ कार्यालय अथवा अख्तियार अनुसन्धान दुरुपयोग चाहिँ नि ब्युरोतिर गयो भने त्यो तुरुन्तै चाहिँ नि मुद्दा दर्ता गरिदिइहाल्छ। तर हर्क साम्पाङ नगर प्रमुख भए पनि उहाँको कुरा उनीहरूको जति चासो लिइरहेको छैन कि। त्यसकारणले उहाँहरूको सिडिओ कार्यालयदेखि विभिन्न चाहिँ माथिल्लो निकायको सरकारी चाहिँ नि कार्यालयतिर र उहाँहरूले गरेको कार्यहरू चाहिँ लगभग नस्लवादै छ भनेर भन्दा फरक पर्दैन। किनभने उहाँको मुद्दालाई अनदेखा गर्नु हैन, नगर प्रमुख भनेको त निकै माथिल्लो हैसियतको मान्छे होला नि, तर नगर प्रमुख माथिल्लो हैसियतको मान्छे भए पनि एउटा साधारण मान्छेलाई चाहिँ उहाँको मुद्दालाई चाहिँ तुरुन्तै चाहिँ नि दर्ता गरेर नगरको चाहिँ प्रमुखलाई चाहिँ तल राख्नु खोजेको व्यवहार त देखिरहेछ नि। त्यसकारणले उहाँमा नेपालमा अहिले नस्लीय चिन्तन छैन भनेर भन्नु मिल्दैन हैन, प्रष्ट देखिएको छ क्या यसमा चाहिँ।
हो। धरानमा धमाधम निर्दोष मूलवासी भूमिपुत्र जनताहरूलाई सत्ता र शक्तिको आँटमा कस्टडीमा हाल्दैछ नि, यो पछिल्लो अवस्थाको घटनामा तपाईँले यो विषयलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो
के साँच्चै तपाईँको चाहिँ धरानमा चाहिँ नस्लवाद, धर्मवाद नै छ त? यो यसले पनि केही त सङ्केत गरेको छ र तपाईँले एकदमै 100% तरिकाले चाहिँ नेपाली जनतालाई प्रश्न पारिदिनुहोस्।
त्यही त मैले भनिसकेँ। अब धरानमा जातिवाद, धर्मवाद, नस्लवाद छ कि छैन र उहाँहरूले प्रशासनहरूले गरेको व्यवहारप्रतिको कस्तो खालको प्रभावहरू हामीले चाहिँ अथवा कस्तो खालको अनुभूतिहरू गरिरहेका छौँ भन्ने सवालमा अब त्यही धमलाको कुरा गरौँ। धमलाले चाहिँ सिङ्गो समाजलाई चाहिँ तल बनाएर हैन, यौनकर्मीहरू भनेर सबैको अस्तित्वमा आँच पुग्ने खालको अभिव्यक्ति दिएको सत्य कुरा हो र यसप्रति आक्रोश हुनु धरानवासी जनताहरू अथवा चेलीबेटीहरू यसको विरोध गर्नु स्वाभाविक थियो, गर्नु पर्थ्यो, किनभने त्यसरी सबैको इज्जतमा चाहिँ ठाडो चुनौती दिनु पाइँदैन भनेर उहाँहरूले विरोध गरेको थियो। तर त्यो विरोध गरिरहँदाखेरि पनि धमलाकै पक्षमा लागेको जस्तो देखिन्छ क्या प्रशासनहरू, किनभने त्यो विरोध गर्नेहरूलाई चाहिँ सबै समाउँदै जेलतिर लगाइरहेछ हैन। सबै चाहिँ नि त्यहाँका महिलाहरू धमलाले चाहिँ नि हामी सबैको चाहिँ नि समाजकै इज्जत चाहिँ नि प्रतिष्ठामाथि आँच पाउने खालको क्रियाकलाप गर्यो। यसलाई चाहिँ नि भनेको
दिदीबहिनीलाई मात्रै होइन, तपाईँ जस्तै एउटा सामाजिक अभियन्ता हर्क साम्पाङलाई चाहिँ जहिले पनि साथ दिने एउटा चाहिँ समीर तामाङ, उहाँलाई पनि अन the spot त्यसरी चाहिँ बिना कारण होइन, बिना गल्ती है, त्यसरी धमाधम चाहिँ मूलवासी जनताहरूलाई चाहिँ कस्टडीमा हाल्ने काम भइरहेको छ।
उहाँलाई पनि जेलमा हालियो। हो,
यो चाहिँ किन होला सर?
यो त्यही त उहाँहरूको व्यवहार क्रियाकलाप देख्दाखेरि अब धरानमा चाहिँ श्रम गरिरहेछ, देश विकास गरिरहेछ होइन, धरान विकास गरिरहेछ। अब विकासको पक्षमा लाग्नु के गलत कुरा हो र? समीर तामाङ भन्ने त हर्क साम्पाङको पछाडि लाग्नु भनेको त श्रमको पक्षमा हो नि, श्रमको पक्षमा भनेको विकासको पक्षमा हो। के विकासको पक्षमा लाग्नु चाहिँ अपराध हो र? त्यसकारण किन उसलाई चाहिँ नि थुन्यो त अपराधीले जसरी? त्यस कारणले गर्दाखेरि त्यहाँनिर के भइरहेछ भने बैमानी र फटालाई चाहिँ छुट दिएको छ आफ्नो मान्छे भएको कारणले। अब समाज सेवा गर्ने र अथवा चाहिँ सबैलाई चाहिँ भनेको चाहिँ एउटा आह्वान गरेर होइन चाहिँ समाजसेवा तथा विकास गरौँ भन्ने खालका विचार भएको त्यसको पक्षधरमा लागेको मान्छेहरूले चाहिँ थुनिरहेछ, जस्तै समीर तामाङ। त्यस कारण यो व्यवहारहरू हेर्दाखेरि त प्रष्टै छ नि, होइन, विकास विरोधीहरू हुन् अथवा नस्लभेदीहरू हो भन्ने खालको त उनीहरूको व्यवहारले देखाइरहेछ, हामीले भन्नु पर्दैन। यो चाहिँ नेपाली जनताहरूले बुझ्नु पनि पर्छ, बुझेका पनि छन्।
अर्को तपाईँलाई प्रश्न गर्न चाहे कि यो नाङ्लो ठटाएर हात्ती तर्साउने काम त भइरहेको छैन सर धरानमा? अब स्वतन्त्र आयो, स्वतन्त्र मेहेर आयो है, एउटा धरानलाई चर्चा परिचर्चा विश्वव्यापी बनायो होइन, एउटा श्रमको चाहिँ तपाईँको चाहिँ पिता अथवा चाहिँ श्रमको अभियान चाहिँ धरानबाट सुरु गर्यो होइन। अहिले कतिपय सामाजिक अभियन्ता अथवा चाहिँ बौद्धिक सरकारहरूले भन्छन् अब देश बन्छ, देश बन्छ, तर धर्म के अरे हर्क साम्पाङको नेतृत्वमा बन्छ भनेर पनि गाईगुइस हल्ला पनि हामीले सुनिराखेको छौँ, सामाजिक सञ्जालमा बहस पनि भइरहेको छ। र के यो हर्क साम्पाङलाई चाहिँ 84मा चाहिँ पत्ता साफ गर्नको लागि र हर्क साम्पाङलाई चाहिँ असफल पार्नको लागि यो सब खेल गरेर चाहिँ नाङ्लो ठटाएर चाहिँ हात्ती तर्साउने काम त भएको छैन सर? तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन होइन, त्यो नै भइरहेको छ। हर्क साम्पाङको चाहिँ नि एउटा कन्फिडेन्सलाई कमजोर बनाउनको लागि उसको पक्षधरलाई कमजोर बनाउने, पहिला कुरो त मान्छेलाई चाहिँ नि अपाङ्ग बनाउनु पऱ्यो भने त हात खुट्टा भाँच्ने होला नि। त्यस कारणले हर्क साम्पाङलाई कमजोर बनाउनको लागि उसको हात खुट्टा भाँच्ने काम भइरहेछ। जो कोही पनि हर्क साम्पाङको पक्षमा गयो भने यस्तो खालको सजाय हुन्छ है भन्ने खालको एउटा सन्देश पनि भयो, उसको विरोधमा पनि भयो होइन। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङको सपोर्टरहरूलाई समाउँदै जेलतिर हालिदिरहेछ क्या, त्यो पनि अन the spot, बिना कारण होइन, कुनै लजिक नै छैन होइन। अघि पनि मैले भने विकासको पक्षमा र देशको पक्षमा होइन लाग्नुको लागि कुनै अपराध हो र? अपराध हो भने पुष्टि गरेर देखाओस् कुन तवरले अपराध हो त। हुनसक्छ अपराधीको लागि अपराध होला। अब दलहरू लागेको छ होइन, स्वतन्त्र आयो, त्यो धरानमा जुन अहिले सर्दु खोला कति 42 किलोमिटर कि कति भनेको छ, त्यो चाहिँ इतिहासदेखि अहिलेसम्मको कुनै पनि पार्टीले गर्न नसकेको काम एउटा स्वतन्त्र मेयरले पानी धरानमा त्यहाँबाट लिएर देखाइदियो। त्यो प्रयास त योभन्दा चाहिँ दशकौँ अघिबाट चाहिँ सुरु भएको हो नि। त्यहाँ पानी ल्याउने त ल्याउने भन्ने एउटा एजेन्डा नै त्यहाँको भोट जित्ने एजेन्डा थियो कि उनीहरूको पार्टीहरूको। योभन्दा अगाडिको धेरै मेयरहरूले त्यो पानी म ल्याएर धरानमा खुवाउँछु भनेकै आधारले भोट जितेको थियो। तर पनि त्यस्ता मेयरहरू त त्यहाँ त सयौँको सङ्ख्यामा आयो, तर पनि त्यहाँनिर पानी ल्याउन सकेन। किनभने त्यो उनीहरूको आश होइन, आश देखाउने एउटा भाँडा थियो। अनि चाहिँ नि त्यहाँ आफ्नो पार्टीलाई चाहिँ पक्ष पोषण गर्ने एउटा ठाउँ थियो, जुन चाहिँ हर्क साम्पाङले कति छोटो समयमा त्यो पानी ल्याएर धरानमा खुवाइदियो। भनेपछि उनीहरूले त्यत्रो ठुलो पार्टी नेकपा एमाले चाहिँ काङ्ग्रेस राप्रपा भन्ने पार्टीहरू छन् देशव्यापी, उहाँहरूले राष्ट्रिय योजना बनाएर पनि त्यहाँनिर चाहिँ पानी खुवाउनु नसकेको स्थितिलाई उदाङ्गो पारिदिँदा उनीहरूलाई जलन हुनु स्वाभाविक नै हो। त्यही जलन भएको प्रतिक्रियाको रूपमा अहिले हामीले सामाजिक सञ्जालमा ती खालको व्यवहारहरू, त्यो खालको कार्यहरू हामीले देखिरहेको छौँ।
ओके सर, अब हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ र अर्को प्रश्न, धरान उपमहानगरपालिकाको मेयर हर्क राज राईलाई तपाईँले कुन नजरमा मूल्याङ्कन गर्नुहुन्छ?
अब भन्दा त अब आफ्नै समुदायको भयो भनेर चाहिँ भन्लान् होइन, त्यो त स्वाभाविक रूपमा भन्ला, तर त्यस्तो त्यो होइन। हर्क साम्पाङ चाहिँ एउटा नगरपिता मात्रै नभएर सम्पूर्ण देशकै नेतृत्वमा पुग्नु पर्ने व्यक्ति हो भन्ने मेरो मूल्याङ्कन हो। किनभने विकास कसरी गर्ने, देश विकास कसरी गर्ने होइन, त्यो चाहिँ भनेर हामीले एउटा खाका मात्रै बनाएर हुँदैन होइन, एउटा योजना मात्रै बनाएर हुँदैन। एक्सन लिनको लागि श्रम चाहिन्छ, जनशक्ति प्रयोग भएको हुनुपर्छ। जनशक्ति प्रयोग भनेको नै जनताले गएर श्रम गर्ने हो, श्रम गरेर स्ट्रक्चर बनाउने हो, ठुल्ठुलो संरचनाहरू निर्माण गर्ने हो होइन। त्यस कारणले यो श्रम क्षेत्रबाट लागेर देशलाई चाहिँ विकास गर्ने एउटा चाहिँ नि प्रमुख सूत्र भएको हुनाले उहाँले त्यो बाटोमा हिँड्नु भएको छ। त्यस कारणले उहाँले चाहिँ एउटा धरानको एउटा चाहिँ नगरको नेतृत्व मात्रै होइन, सिङ्गो देशको नेतृत्व चाहिँ उहाँको हातमा हुनुपर्छ भन्ने मेरो ठहर हो र यथार्थ पनि यही हो कि विकास गर्ने हो भने श्रमभन्दा होइन, जनताले जनश्रम बिना कुनै पनि देश विकास भएको हुँदैन र छैन र हुँदैन पनि होइन। योभन्दा अगाडि चाहिँ नि विश्वको चाहिँ नि ठुल्ठुला देशहरू अहिले महान मा चाहिँ नि आफ्नो सूची बनाइसके, तर उहाँ त्यो देशको जनताले श्रमको माध्यमबाट चाहिँ नि त्यो देशहरूको हैसियत त्यो स्थानमा पुगेको हो होइन। चिनको इतिहास हेर्नुहोला, लगायत अन्य देशको इतिहासहरू हेर्नुहोला, त्यो कसरी श्रम गरेको थियो चिन, अहिले संसारको सबैभन्दा चाहिँ नि धनी कहलिएको छ। त्यस कारणले यो प्रमुख सूत्र हो, बेसिकली कार्य हो श्रमदान। जनताले श्रम गरेर नै देश विकास गर्ने हो र यो आवश्यकता छ र यो बाटोमा सबैजनाले अनुसरण गर्नु पनि मेरो व्यक्तिगत तर्फबाट पनि अनुरोध पनि गर्न चाहन्छु। त म यदि सम्बन्धित ठाउँमा पुगेँ भने म पनि संलग्न हुन्छु।
एकदमै सर, बिजी व्यस्तताको बावजुद पनि तपाईँले यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। समय र संवादको लागि फेरि पनि धन्यवाद। सेवा।
धन्यवाद। सेवा।
नमस्कार, म सुजाता थाङ्मी। दर्शकवृन्द, हजुरहरू यति बेला दोलखा दर्पणको स्क्रिनमा हुनुहुन्छ। दोलखा दर्पणलाई लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नछुटाउनुहोला। सेवा हो है।